तपाईहरूले नेपाली समाजले जो जति हर्क साम्पाङको विरोध गरेर बस्छन् नि, ती मान्छेहरूलाई म भन्न चाहन्छु, त्यो हरकत जुन सरकारले गर्यो हैन, र त्यो हरकतलाई हैन तपाईँको चाहिँ के अरे राष्ट्रपतिज्यूले है ओके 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 भन्दै जहाँसम्म लानुभयो नि हैन, त्यसको निन्दा चाहिँ किन भएन?
राष्ट्रपतिले त रोक्न पाउने अधिकारी छैन नि त।
भोलि सरकारले यो देशै बेचिदिउँ भोलि सरकारले राति, आज राति के अरे यो देशै बेचिदिउँ भनेर चाहिँ नि एउटा अर्डिनेन्स ल्याउँछ, अध्यादेश ल्याउँछ, अनि त्यसलाई चाहिँ लाल मोहर लगाइदियो भने के हुन्छ?
देश बेच्ने विषय र अहिलेको अध्यादेश त फरक कुरा हो।
कुरा एउटै हो। जब देशभित्र थिति बसाउनका लागि हैन काम गर्नुपर्ने मान्छेले नै बेथितिको लागि चाहिँ तपाईँको साइनहरू गर्छ भने त्यो मान्छेले भोलि त्यो गर्दैन भन्ने के हुन्छ? त्यतिखेर हामी बोलिनौँ भने के को लागि हामी चाहिँ आएको त? मुखमा बुचो लाएर बस्ने, सुपारी चेपेर खाँदै बस्ने, के हो त हाम्रो काम चाहिँ? त्यसले गर्दा मैले अघि भनिनँ, एउटा बाइकमा ब्रेक मेकानिजम हुन्छ भने जस्तो त्यो सरकारको त्यस्ता गतिविधिलाई निन्दा गर्नका लागि, त्यसको भर्त्सना गर्नका लागि पब्लिक सामु लिएर त्यसलाई चाहिँ छाता छुल्लो बनाएर सरकारले गरेको कार्य नराम्रो हो, अलोकप्रिय हो, गैर कानुनी हो भन्ने हिसाब किताबबाट चाहिँ बहस पैरवी गर्ने हाम्रो ड्युटी हो। आज राति नै 12 बजी यो देश बेची पठाउँ भनेर चाहिँ नि देशको नाम चेन्ज गरौँ भन्ने हिसाबको हो। तपाईँको चाहिँ के अरे तपाईँको अध्यादेश गयो भने राष्ट्रपतिज्यूले ओके भनी पठायो भने त्यसलाई मान्ने हो हामीले? राजनीतिक सल्लाहकार मलाई चाहिँदैन, मसँग भिजन हुनुपर्छ, यो देशलाई म कहाँ लान्छु भन्ने भिजन हुनुपर्छ। राजनीतिक सल्लाहले के र किन भन्ने मात्रै निर्णय गर्छ, कसरी भन्ने चाहिँ प्राविधिक सल्लाह। म कानुनी सल्लाहकार राख्छु होइन, म तपाईँको चाहिँ स्ट्रक्चरल सल्लाहकारहरू राख्छु, इन्जिनियरिङ सल्लाहकारहरू राख्छु। जस्तै म घर बनाउन चाहन्छु, तर घर बनाउन चाहने नचाहने भन्ने के अरे तपाईँको निर्णय चाहिँ मैले लिनुपर्छ क्या। मैले सोध्दै गएँ भन्दा तपाईँले बनाउनु भन्नुहुन्छ, भैरवजीले नबनाउनु भन्नुहुन्छ, तपाईँले बनाउनु 3 तले बनाउनु भन्नुहुन्छ, उहाँलाई सोद्धा होइन 10 तले बनाऊ हो भन्नुहुन्छ, उहाँलाई सोद्धा अन्डरग्राउन्ड बनाऊ हो भन्नुहुन्छ। अनि मैले कसको चाहिँ सल्लाह लिने?
ती मध्येका एउटा उचित सल्लाह आफूले फिल्टर गरेर लिँदा हुन्छ होला नि त।
हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन होइन। हर्क साम्पाङले चाहिँ राजनीतिक सल्लाह चाहिँ जीवनमा लिँदैन र अरूलाई पनि नलिनु भन्छ। किनभने सल्लाह, राजनीतिक सल्लाह भनेको चाहिँ के र किन भन्ने हुन्छ क्या होइन। के र किन भन्ने सोध्नै गयो भने त एकचोटि मैले ब्याड एक्सपिरियन्स पनि भन्छु। म त मेयर बन्नु पर्यो भनेर भन्दाखेरि मलाई के भन्नुभयो, तैँले कुदेर लिएको 1500 ल्याउँछस् भोट होइन, बरु एउटा दलको साधारण सदस्यता लिएर टोलबाट सुरु गर, 25 वर्षमा तेरो पालो आउँछ भन्नु। यही तपाईँको 79को मेयर जित्दै गर्दा मलाई त्यो भन्नुभयो। निकै पढेकै मान्छे, उहाँको नाम लिन्न म, बदनाम हुन्छ होइन। अनि त्यो सल्लाह मैले मानेको भए अहिले म मेयर बन्थेँ, काम गर्न सक्थेँ, श्रम संस्कृति पार्टी जन्मन्थ्यो होइन। कुनै एउटा दलको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भन्दै भानुचोकमा ढुङ्गा हान्दै गरेको हुनेछ। अनि मान्ने रहेछ त सल्लाह, गलत सल्लाहहरू थुप्रो आउँछ क्या।
तर बालेन शाह त सल्लाहले नै चलेको छ भन्छ नि त।
अब सुन्नु न, कोकाको कोकाको पानी सुन्नु, यहाँ सुन्नु न, कोकाको पानी ल्याउँदा पनि नले है भन्थ्यो, ए आउँदैन अब कहाँ छ त्यत्रो भिड भन्थ्यो होइन।
प्रधानमन्त्री त सल्लाहकार अनुसारै चल्छन्।
त्यत्रो भिड अब त्यो हुँदैन हुँदैन भन्थ्यो। मानेको भए मैले ल्याउँथेँ त। किन सल्लाह नलिनु रहेछ भने नि, काम गर्नुभन्दा नगर्नु भन्दो रहेछ क्या सल्लाहकारले चाहिँ, काम गर्दै नगर होइन। अनि भरे सल्लाह मान्दै गयो भनेदेखि त के भन्छ भने, किन बाँचेको त यस्तो वाहियात जिन्दगी, झुन्डेर मर भनिदियो भने ओहो आफूभन्दा पढेकै मान्छेले भनेको त भनेर फ्यान हेर्नु थाल्यो भने त बर्बाद हुन्छ नि साथी। साथी हो
त्यति पल्लो छेउको सल्लाह होइन, एउटा उचित सल्लाह।
होइन, त्यस्तै दिन्छ, त्यस्तै दिन्छ। तपाईँले तपाईँको चाहिँ एक्सपिरियन्स गर्नु भएको छैन, केही पनि गर भने जस्तो सल्लाह दिँदैन। श्रमदान गर्छु भन्दा पनि सल्लाह न लिनु खोज्दाखेरि नगरै भन्थ्यो, त्यो आउँदै आउँदैन। श्रम संस्कृति पार्क बनाउँछु भन्दा के भन्थ्यो, कमिला मात्रै कुद्छ त्यहाँ हुँदैन, भएन त। त्यसले गर्दा म चाहिँ काबु भएँ सल्लाहकारदेखि, कोही सल्लाहकार छैन।
यो श्रमदानको कुरा अलिकति गरौँ है। श्रमदानको कुरा गरिरहँदाखेरि रासोपाले पनि श्रमदान सुरु गर्दैछन् गरे, हामीले प्रश्न पनि गऱ्यौँ, यो हर्क साम्पाङकै पथमा आउनुभयो त भनेर हामीले गऱ्यौँ।
ए ओके ठिक छ।
किनकि पहिला त्योभन्दा अगाडि चाहिँ हर्क साम्पाङलाई फलो गर्ने व्यक्तिहरू पनि त्यहाँ थिए सहभागी क्या।
ओहो
हामीले सवाल गऱ्यौँ, हर्क साम्पाङले भन्दा पहिल्यै हामीले सुरुवात गरिसकेको थियौँ पनि भन्ने पनि भेटियो नि।
त्यसो त भन्छन् नि होइन, त्यसो त भन्छन्, त्यसो त भन्छन्।
के भन्नुहुन्छ त्यस्ता जो त्यस्तो अभिव्यक्ति दिइरहेछ?
यस्तो छ, भन्नेलाई भन्न दिउँ, भन्नेलाई भन्न दिउँ न। कतिले मलाई भन्यो नि त हर्क साम्पाङलाई श्रम गर्न मैले सिकाएको पनि भन्नुभयो नि त होइन।
नाम नलिउँ, नाम नलिउँ होइन, नाम नलिउँ, नाम नलिउँ, नाम नलिउँ, नाम नलिउँ होइन, त्यो चिज हो।
पार्टी खोल्न सल्लाह पनि त तपाईँको दिएको भन्ने
भन्नेले थुप्रै कुराहरू भन्छन्, तर सबै कुरो साँचो कहाँ हुन्छ सर? तपाईँलाई हर्क साम्पाङको काम मन पर्दैन, अब झोलुङ्गे पुल किन थापेको भनेर विरोध गर्न नि पाउँछ क्या, होइन? राम्रो गर्यो भन्न नि पाउँछ, विरोध गर्न नि पाउँछ। अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त म कस्तो खालको शासक बन्छु त भोलि? नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो होइन, त्यो बस्नेहरू। त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो छैन मलाई चाहिँ, कलरमा चाहिँ कुनै उ छैन। दार्चुलामा हुँदा अस्ति भर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ। त्यही त त्यहाँ हामीले स्टार्ट गऱ्यौँ, स्टार्ट गरिसकेपछि फिनिस गर्नु नै थियो, सम्पन्न भएर उद्घाटन गरेर आएँ। हामी त्यहाँबाट फर्कँदाखेरि त्यही हो, स्वाभाविक रूपमा खुसी छौँ। र दार्चुला दुम्लिङसँग त्यहाँको चाहिँ नि भनौँ न डाँडापाका खोला नालासँग धेरै एट्याचमेन्ट भएर त्यहाँबाट छुट्दै गर्दाखेरि भावुक पनि भयौँ हामी, त्यो चिज हो। र त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन, त्यो स्वाभाविक हो, मानव मान्छेको स्वाभाविक हो। अनि ठुलै बोल्दैछु तर यो टाढो भएकोले होला, त्यस्तो छ। यहाँबाट भरे स्पष्टै आउँछ होला त्यो चिज हो।
हजुर, दार्चुला विकास निर्माणको हिसाबले कस्तो पाउनुभयो काठमाडौँ दार्चुला? तपाईँ धरानदेखि त्यहाँ पुग्नु भएको छ।
विकट छ, विकट छ होइन। अब यहाँदेखि जाँदा झन्डै झन्डै 5 दिन जति लाग्छ गाडीमा, त्यसले गर्दाखेरि एकदम धेरै विकट हो। अहिले पहिलाभन्दा अलि अलि बढी तपाईँको चाहिँ त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन, जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यही पनि त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ।
हजुर,
त्यस्तो छ, अलिक विकट, धेरै विकट छ।
अब पुल चाहिँ महाकाली माथि पनि बनाउने भन्नाले त्यो पुल बनाउने भन्नुभयो, तर पछि अर्कै खोल्सा बनायो भन्नेहरूलाई के भन्नु?
हो, त्यो होइन, यस्तो छ, त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन, त्यो एउटा खोलामा, त्यहीँको स्थानीयको माग अनुसार हामीले गऱ्यौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ, त्यो छ। र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनी पनि सकेका छौँ, पत्रै पनि बुझाएका छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलि ढिलो भइराखेको छ। अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो, त्यो छ।
हजुर,
अब त्यही हो, इजाजत उहाँहरूले लिखतमा दिनुहुन्छ भने ठिक छ, होइन भने सरकारले बनाउँदाखेरि राम्रो। त्यहाँनिर चाहिँ तिङ्कर जाने सडक चाहिँ त्यो 1 नम्बर पिलरसम्म जाने सडक चाहिँ खासमा बनाउनु पर्छ कि त्यो सडक नहुँदाखेरि वारीका मान्छे चाहिँ पारिपट्टि भारतको क्षेत्रमा तुइनमा झुन्डेर गएर सडकबाट चाहिँ तपाईँको छैन छिटो यात्रा गरौँ भन्ने बाध्यता उहाँहरूको हो, त्यो चिज हो। हाम्रोतिर चाहिँ सडक नभएकोले त्यो तुइनको चाहिँ तपाईँको समस्या हो।
अहिले जस्तो काठे पुल बनाउनु भयो, सरकारको चाहिँ कस्तो सहयोग रह्यो? जस्तो लट्ठाहरू त व्यक्तिले किन्न पाइँदैन भन्ने छ, बालेन सरकारले नै सहयोग गरेको थियो बनाउन।
त्यो विषयमा मैले बुझ्नुपर्नेछ, त्यो विषयमा बुझ्नुपर्नेछ। अब हामी तपाईँको चाहिँ केही दिन पछाडि होइन त्यो सबै कुराहरू हामी सार्वजनिक गर्छौँ, कहाँबाट के भयो भन्ने कुराहरू सबैको छ।
हजुर, मध्य प्रदेशको इन्चार्ज दीपक जन ठाकुरलाई तपाईँले फेसबुकबाटै निलम्बन गर्नुभयो। अब अलिकति पार्टी हित नीति विपरीत काम गर्नुभयो भन्ने थियो, के त्यो अलिकति जनतालाई बताइदिनु, के कारण हो उहाँलाई हटाउनु?
हो, उहाँको त्यो मैले यो यसमा यो आम सञ्चारमा नबोलौँ, जे होस् त्यो केही सामाजिक समस्याहरू छन्, जनआस्था लगायतका मिडियाले निकालेको छ, त्यो कुरालाई मैले मुखबाट उच्चारण गर्न मैले भ्याइनँ, मैले उचित पनि सम्झिनँ।
हजुर
त्यस्ता कुराहरूको कम्प्लेनहरू थुप्रै आयो। आइसकेपछि अब त्यो हाम्रो पार्टीमा चाहिँ अत्यन्त कडा अनुशासनको तपाईँको चाहिँ के अरे नीति छ।
हजुर
त्यसो भएको कारणले त्यो हाम्रो अनुशासन मूल्य मान्यता अन्तर्गत नभएको कारणले उहाँलाई हामीले सस्पेन्ड गरेका छौँ।
हजुर, उपसभामुखको विषयमा के छ? उपसभामुखसँग जोडिएको विषय आयो,
यो विषय मैले बोल्न चाहिनँ, अरू विषय जाउँ
अरू के छ साथीहरू?
अब आज लगभग लगभग सरकारको 100 दिन पुगि नै सक्यो पार्टीसँग।
छ भने। हजुर,
अब के छ तपाईँ कति ऱ्याङ्कमा कति दिनुहुन्छ क्या सरकारलाई कति?
मैले अहिले भन्दिनँ, अहिले भन्दिनँ। कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन।
रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ, त्यो हो।
हजुर, अहिले चाहिँ यो संविधान र गणतन्त्र विरुद्ध बोल्नेहरूलाई चाहिँ संशोधन हुँदैछ भन्ने कुरा आएको छ। तपाईँको यसमा धारणा के छ?
होइन हो,
हुन त तपाईँ आफै गणतन्त्रवादी भनेर भन्नुहुन्छ होइन, के भन्नु
यस्तो छ, गणतन्त्रमा त्यस्तो खालको नियम कानुन ल्याउनु हुँदैन होइन। गणतन्त्र लोकतन्त्र भनेको बोल्न पाउने अधिकार हो होइन।
हो?
तपाईँलाई हर्क साम्पाङ मन पर्दैन भने विरोध गर्न पाउनुहुन्छ होइन, मलाई कोही कसै मन पर्दैन भने म विरोध गर्न पाउँछु, तर तथ्य र प्रमाणसहित विरोध गर्नुपर्छ, नहुँदा आरोप चाहिँ लाउनु हुँदैन। र त्यो चाहिँ विरोध गर्ने अधिकारै हनन हुने गरी चाहिँ तपाईँको संशोधन गर्ने होइन, कानुन बनाउने भन्ने कुरा चाहिँ त्यो गलत हो। त्यो
यसका विरुद्ध संसद पार्टी संसदमा आवाज उठाउँछ।
हो, त्यो त बोल्न त पाउनु पर्यो नि त होइन। अब तपाईँलाई हर्क साम्पाङको काम मन पर्दैन, अब झोलुङ्गे पुल किन थापेको भनेर विरोध गर्न नि पाउँछ क्या होइन, राम्रो गर्यो भन्न नि पाउँछ, विरोध गर्न नि पाउँछ। अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त म कस्तो खालको शासक बन्छु त भोलि भन्ने चाहिँ तपाईँको सरकारले हेका राख्नुपर्छ। त्यसो गर्नु हुँदैन। बोल्ने छ भने बोल्नु होइन, बोल्न त पाइयो नि त, तर गलत काम गर्न पो पाइएन त, त्यो चिज हो, त्यस्तो छ।
अब यहाँ काठमाडौँमा साझा बसलाई चाहिँ निलो बसमा कन्भर्ट गरेर निलो बस साउनदेखि सुरु गर्ने कुरा आएको छ।
त्यो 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 चाहिँ
महिलाहरूका लागि निःशुल्क भन्ने छ। सरकारको योजना कस्तो लाग्यो?
त्यसमा त मेरो ठुलो कमेन्ट छैन हौ। रातो रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि हामी सेतो बनाउँछौँ होला होइन, कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन।
राम्रै हो।
त्यो कलरमा त मेरो कुरा कोही छैन होइन, त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो होइन, त्यो बस्नेहरू। त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो छैन मलाई चाहिँ, कलरमा चाहिँ कुनै। बालेन शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो, जसले जे भन्नुहोस्।
बालेन शाह भन्दा हर्क साम्पाङ ठुलो ब्रान्ड हो।
आज मलाई सुन्नु न, हे ऊभन्दा ठुलो ब्रान्ड हो भन्छु होइन।
हर्क साम्पाङलाई बालेन शाहको नाम लिएर पपुलर हुनु जरुरी छैन।
उसले कहिले सङ्घर्ष गरेको छ र? सङ्घर्ष गरेको छ?
छैन, छैन, उहाँ गीत गाउनुहुन्थ्यो।
कस्तो कुरा गरेको? गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु नि है, 1500वटा भन्दा धेरै गीत छ मेरो होइन, केही रेकर्डेड छन् केही छैनन्।
बालेन शाहको खेदो खन्छ हर्क साम्पाङले,
बालेन शाहको खेदो कहिले कहिले खनेर, कुन अर्थमा खने?
जतिखेर पनि बालेन शाहलाई नाम लिएर पपुलर हुन खोज्छ भन्छन् फेरि।
ल एउटा तपाईँले भन्नु न, बालेन शाहको नाम लिएर मैले चाहिँ म हिट हुनुपर्छ र? आज सामाजिक सञ्जालमा हेर्नुहोस्, हर्क साम्पाङ छैन भने गाली गर्न नपाएर मान्छे मरिरहेछ। गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहियो नि त होइन, किनभने उसले देशलाई माया गर्छ होइन, समर्थन गर्नका लागि पनि चाहियो, गाली गर्नका लागि पनि चाहियो। अनि उसको नाम लिएर चाहिँ म चाहिँ किन हिट हुनु पर्ने? ल तपाईँले भन्नुभयो बालेन शाहलाई दोस्नुभयो भन्नु, कहाँ दोषेँ त एउटा भन्नु त तपाईँलाई के कारणले त?
संसदमा दोस्नु भइरहेछ तपाईँले। जेनजी आन्दोलनको विषयमा पनि बालेन शाहकै नाम लिनुभयो, चुनाव अगाडि पनि तपाईँले बालेन शाहकै नाम लिनुभयो।
के कारणले बालेन शाहलाई होइन, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीलाई
चुनाव अगाडि त प्रधानमन्त्री हुनुहुन्थेन नि त बालेन शाह।
के अरे चुनाव अगाडि भन्नुभयो, चुनाव अगाडि कसरी मैले दोषेँ?
चुनाव अगाडि तपाईँले भन्नुभयो बालेन शाह देश जलाउने व्यक्ति हो,
देश जलाउँछु भनेर लेखेको हो कि होइन?
त्यो त अगाडि लेखेको हो।
हो, किन लेखेको त? किन लेखेको त? जस्तै तपाईँलाई मैले होइन फल्ना तपाईँलाई म यस्तो गरिदिन्छु भनेर भन्छु, अनि कोही कसै अरूले गरिदियो भने पनि त्यसको दोष मैले लिनुपर्छ पर्दैन? पर्छ पर्दैन? कुनै देशलाई मैले फु भने,
छैन।
कुनै कर्मचारीलाई म टुकुचामा गाड्छु भने मैले,
छैन।
जहिले पनि सिर्जना, जहिले पनि तपाईँको चाहिँ के अरे जागरण, जहिले पनि सुधारको कुरा गर्ने मान्छे होइन म। अनि मलाई हिट हुनका लागि चाहिँ बालेनको नाम लिनुपर्छ मैले?
बालेन शाहको समर्थक धेरै छन्, अनि तपाईँले गाली गर्दा रिसाउँछन् समर्थक।
समर्थक त सुन्नु न, समर्थक धेरै छन् छैनन् भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ। कुरा बुझ्नुभयो नि? हिजो सुन्नु, हिजो गौतम बुद्ध हुँदाखेरि गौतम बुद्धलाई के अरे फलो गर्ने कतिजना थिए?
इतिहासले मूल्याङ्कन गर्छ कि भोटले मूल्याङ्कन गर्छ? सायद कमै थिए।
थिएनन् है, लात्ताले हान्थे। कुरा बुझ्नुभयो नि? थु त जोगी, हाम्रो केटाकेटी भुलाउँछस् भन्थ्यो। कुरा बुझ्नुभयो नि?
असत्यको मार्गमा संसार हिँडेको छ क्या।
अनि गौतम बुद्धको कुरा सिद्धान्त फलो गर्नुहुन्छ तपाईँ?
यो कलियुग भन्छ नि, कलियुग। अब यो धर्म सर्मको कुरामा म जाँदिनँ, तर कलियुग भन्छ क्या। कलियुगमा जहिले पनि सत्य एक्लो हुन्छ भनेर भनेको छ नि त, त्यो चिज हो। तर पनि एक्लै भए पनि लागिरहनुपर्छ भन्ने मान्छे चाहिँ हर्क साम्पाङ हो।
जस्तो गौतम बुद्धकै कुरा गर्नुभयो,
र मैले तपाईँलाई अहिलेसम्म भने हर्क साम्पाङले कुन दिन नराम्रो काम गरेको छ, कुन दिन नराम्रो अभिव्यक्ति दिएको छ? छैन। अहिले संसदमा आएर प्रधानमन्त्री जिम्मेवारी बन्नुपर्छ पर्दैन?
मुख्य
तपाईँले के भन्नुहुन्छ?
पर्छ प्रधानमन्त्री जिम्मेवार बन्नु पर्यो।
तपाईँले नै पर्छ भन्छ, तपाईँ मेरो समर्थक रहेछ त, होइन? त्यो जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो मेरो।
कतिपय कुराहरू चाहिँ तपाईँले पनि गैर जिम्मेवार प्रस्तुत गरेन सामाजिक सञ्जालमा।
अनि सुन्नु न, नेपालले तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले, होइन है?
हो, लाग्दैन।
तपाईँलाई लाग्छ?
यदि मिचेकै छ भने छैन भन्नुपर्ने हो।
लाग्दैन। सुन्नु न, एउटा सानो कमिलाले, हुन त अब त्यो कमिला पनि ठुलै हुन्छ आफ्नो साइजमा, होइन? आफ्नो जीवन उसको पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। यसरी बुझौँ, एउटा सानो बालकले तपाईँलाई कुट्यो, टाउको फुटाइदियो भनेर तपाईँले कम्प्लेन गर्नु मिल्छ? यत्रो सानो बालकले क्या, जो चाहिँ आफू हिँड्न सक्दैन, सुसु गर्न जान सक्दैन, त्यो बालकले मेरो टाउको। काम गर्दा सानो भइँदैन। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ। अब हामी इक्जाम्पल हो, हामीलाई हेरेर इक्जाम्पल हामीलाई लिएर चाहिँ हाम्रो आउँदो पिँढीले सिक्ने हो। त्यसले गर्दाखेरि हामीले नै काम नगरेको देखिरहँदाखेरि हाम्रो चाहिँ आउँदो पुस्ताले, हाम्रो छोराछोरीले, हाम्रो नाति नातिनीले काम गर्छन् भन्ने मलाई लाग्दैन। हामी मोबाइलबाट निस्केर खेतबारीमा पनि जानुपर्छ। त्यसतर्फ यो सरकारले ध्यान दियोस्, नत्र भने उत्पादन हुँदैन। भोलि हामी गरिबीको भुमरीमा फस्ने नै छौँ। सामाजिक विकासको कुरा गर्दाखेरि समाज भनेकै सहकार्य हो। यहाँ पनि समाज नभएर यस्तो भइराखेको के प्रधानमन्त्रीज्यूलाई हामीले बोलाइराख्नुपर्ने यो किन भएको भन्दाखेरि समाज भनेको सहकार्य अन्तर सम्बन्ध हो। सत्ता पक्ष प्रधानमन्त्रीज्यू होइन, उप प्रधानमन्त्रीज्यू, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरूले हामीले कहिले बोलाउनु भएन, नीति बनाऊ आउनुहोस् न, के छ बजेट बनाऊ आउनुहोस् न भन्नु भएन। हामीले एपोइन्टमेन्ट लिएर भेट्नुपर्ने बाध्यताहरू धेरै छन्। उहाँहरूले पनि बोलाउँदा हुन्छ त, धेरैले बोलाउनु पर्दैन, दलका नेताहरूलाई बोलाउँदा हुन्छ। यदि त्यसो भने अवरोध हुँदैन क्या। हामी एउटै सिस्टमका हिस्सा हौँ। मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरू एक्सेलरेटर हो भने हामी भनेको ब्रेक मेकानिजम हो। ब्रेक बिनाको गाडी फेल हुन्छ, दुर्घटित हुन्छ। हामीले किन संवाद नगरेको? संवाद नभएरै यस्तो भइराखेको छ। हामीले संवादै गर्दैनौँ, भेट्दै भेट्दैनौँ, एकले अर्कालाई विरोध गर्नुपर्छ भन्ने मनसाय हुन्छ हाम्रो, होइन? ए त्यसलाई किन बोलाउने भन्ने मनसाय हुन्छ हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि सहकार्य नभएर चाहिँ यो खालको स्थिति भइरहेको छ। र सामाजिक विकासमा पनि हामीले चाहिँ होइन सहकार्य, सहअस्तित्वको कुराहरू, अन्तर सम्बन्धको कुराहरू होइन। सामाजिक विकास जबसम्म यो देशमा धार्मिक, जातीय, वर्गीय विभिन्न न्युमा होइन हामीले चाहिँ सामुदायिक हिसाबबाट विभेद गरिरहन्छौँ, तबसम्म हाम्रो सामाजिक उन्नयन हुन सक्दैन। समाज भनेको एक मुष्टता हो। तपाईँ म बिना अधुरो, म तपाईँ बिना अधुरो। हामी नेपाली, त्यो एउटा गीत पनि छ होइन। 3 करोड नेपालीको एक मुष्टता नै नेपाली समाज हो। त्यो नेपाली समाज बन्नलाई के कुराले रोकिरहेको छ? ती विभेदजन्य कुराहरूलाई आज हामीले हटाउनुपर्छ। त्यसतर्फ पनि हाम्रो नीति तथा कार्यक्रम उन्मुख होस्। सुशासन र शान्ति सुरक्षाको कुरा हामी गर्छौँ। लोभले चोर्नेलाई कारागार, भोकले चोर्नेलाई रोजगार, यो नीति हामीले अपनाउनुपर्छ। लोभले चोर्ने मान्छे पनि छ समाजमा, लोभले चोर्नेलाई कारागारमा खाद्नुपर्छ, तर भोकले चोर्नेलाई रोजगार दिनुपर्छ। भोकले पनि चोरिरह्यो होला नि त यहाँ मान्छे। जबसम्म हामीले चाहिँ आर्थिक उन्नति गर्दैनौँ, जबसम्म हामीले सबैलाई रोजगारी दिने, सबैलाई यही देशमा चाहिँ गरी खाने वातावरण बनाउँदैनौँ, तबसम्म अपराधहरू भइरहन्छ। बाध्यताले अपराध भइरहन्छ, बाध्यताले मान्छेले चोरिरह होला। त्यसो भएको कारणले गर्दाखेरि शान्ति सुरक्षाका लागि हामीले यदि सोच्ने नै हो भने उत्पादनमा जानुपर्छ। माटो नछै उत्पादन हुँदैन। उत्पादन नहुनु भनेको औद्योगिकरण नहुनु हो। हामीले मोबाइलमा मात्रै इन्डस्ट्री हेरेर हुँदैन। अहिले दिनभरि यहाँ हामी भाषण गर्छौँ, अनेक परी भन्छौँ, एकछिन भोक लाग्छ, भोक लागिसकेपछि किसानले उत्पादन गरेको भात खानुपर्छ।
अनि त्यो किसानको लागि चाहिँ हामीले कति पैसा छुटाउँदैछौँ त? प्रश्न गर्न चाहन्छु। उपमेयरले गर्यो भनेर भनिरहेछ नि, त्यो चाहिँ त्यही हो। न ऊ सांसद हो, न ऊ सरकारको क्याबिनेटको मान्छे हो, हावामा है उसले लिएको पैसा भनेर चाहिँ जुन खालको भनिरहेछ नि, त्यो हिजो कसले गोल हाल्यो अरे भन्नु त तारा?
ब्राजिलले हाल्यो।
ब्राजिलमा होइन? हर्क मैले हालेँ भन्नु, मैले त्यसरी भोट माग्नु
त्यो त मिलेन नि।
मिल्दैन।
खेलाडीहरूलाई
मिल्दैन।
बेकारमा। हर्क साम्पाङले 3.5 वर्षमा गर्न नसकेको काम चाहिँ उपमेयरले 3 महिनामा गर्यो भन्ने रहेछ।
काम चाहिँ 3 महिनामा
बस पार्क कसको पालामा बन्यो? बस पार्कको त्यो लिङ्क रोडहरू कसको पालामा बन्यो? विभिन्न रोड तपाईँको चाहिँ वडामा भएका बाटोहरू कसको पालामा बन्यो? अहिले के अरे हाम्रो उपमेयरले चाहिँ के भन्दो रहेछ भने, मलाई त्यो ठिक नलागेको कुरा चाहिँ कहिले पनि मैले स्टार्ट गर्दिनँ कि यस्तो आरोप दोषारोपण गर्ने कामहरू मेरो त्यो उस पनि पर्दैन। तर उहाँ के भन्नुभएको छ भने, साथीले के भने मैले देखेँ भने यो जति पनि आएको छ यो बजेटमा चाहिँ हर्क साम्पाङको हात छैन भन्ने रहेछ क्या।
छैन।
अनि त्यसो भने चाहिँ कसको हात होला त? प्रचण्डको हो छ कि उसको आफ्नै पो छ कि होइन?
तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो नि यसको विषयमा।
होइन, त्यो तपाईँको चाहिँ नि संसदमा बजेट बनाउने मान्छे हो नि म त, होइन? त्यो संसदको तपाईँको विनियोजन विधेयकदेखि लिएर होइन, केसरा केसरा तपाईँको चाहिँ केलाउने रेटदेखि लिएर हरेक कुरा गर्ने त्यो स्टेक होल्डर भयो त म त।
हो।
अनि मैले चाहिँ नलिएर उसले चाहिँ लियो अरे भन्ने किसिमले चाहिँ एउटा हावा फैलाएर अब यसपालि आउँदैको इलेक्सनमा गर्न खोजेको जस्तो मलाई लाग्यो है। मलाई अचम्म लाग्यो, कति चिप क्या है।
हुक बनाउन खोजेको।
अब यो जुन छ यो होइन, यो पदमार्ग, यो पदमार्गको पनि तपाईँको छैन के अरे, अब यो त यहाँ त कति छ कति छ क्या कुरा त, अब त्यो नभन्दा पनि हुन्छ होइन।
कति छ यो श्रमभित्र त धेरै छ।
अब यो पदमार्ग तपाईँको चाहिँ बनाइयो, माथिसम्म पुऱ्याएको छ, यसलाई पनि मासतिर हामी चाहिँ यसपालि जोड्दैछौँ होइन।
योपल्ट कन्टिन्यू हो बजेटमा
60 लाख रुपियाँ त्यहाँ तपाईँको एलोकेट गर्छु भनेर अस्ति मन्त्रीज्यूले भन्नुभएको छ। र यसको लागि अनि अरू हर्क साम्पाङले लिएको बजेट अथवा हर्क साम्पाङले पहल गरेको बजेट है भनेर भनिदिँदाखेरि चाहिँ उहाँहरूको के बिग्रिँदो रहेछ होइन?
यो साँगुरी पदमार्गलाई यसलाई।
हो हो हो,
यो क्षेत्रको के अरे माननीय भन्छ के अरे होइन, प्रतिनिधि सभाको सदस्य त मै होला नि त होइन र है।
माननीय हो हो।
त्यो तपाईँको चाहिँ नि के अरे धरान के अरे त्यो के भन्छ अरे एकको पुरानो अस्पतालको जग्गा होइन, त्यो त म त गएकै दिन तपाईँको चाहिँ नि मन्त्री परिषदको बैठकमा हुल्छु भन्दै थियो प्रधानमन्त्रीले होइन।
अँ अँ अँ
अनि त्यसको 3 दिन पछाडिको बैठकमा हुलेर निर्णय गरेर चाहिँ वापस आएको हो क्या। यदि म तपाईँको छैन त्यो भनौँ न त्यो इन्भाइरोमेन्टमा नङ र मासुको सम्बन्ध हो नि त हाम्रो त, त्यो हिसाबले म नभइदिएको भए त्यो आउँदैन थियो।
नहुनु हो भने
अनि त्यो पनि फेरि नमान्ने है। अनि अहिले के भनेर हिँड्छन् रहेछ साथीहरू भन्दाखेरि चाहिँ अब यावत कुराहरू हामीले गरेका छौँ होइन, अहिले चाहिँ के भनेर हिँडिरहेका छन् भने हर्क साम्पाङले 3.5 वर्षमा गर्न नसकेको काम चाहिँ उपमेयरले 3 महिनामा गर्यो भन्ने रहेछ।
काम चाहिँ 3 महिनामा हो त्यो छ।
त्यो बजेट त मैले बनाइदिएको हो क्या, यो असार मसान्तसम्म त मैले बनाएको मेरो भिजनको बजेट हो, स्थानीय बजेट होइन हो।
हो, जुन अहिले कालो पत्रिका उडिरहेको
त्यो त सबै मैले लेखेर राखेको हो नि है। त्यो त पहिल्यै गर्नु पर्थ्यो, ढिलो पो गर्यो। अब यो असारमा गएर गर्ने पनि होइन, खासमा पानी हुन्छ, टेम्परेचर मिल्दैन होइन, टिकाउ हुँदैन क्या पछि।
त्यो पहिले तपाईँले छुट्याएको बजेट पनि लगभग 100%मा 21% मात्रै भनेको छ नि।
अनि तपाईँको चाहिँ यहाँ के छ भन्दाखेरि त्यो जानकी चोकदेखि तल स्वस्तिका चोकसम्म कसको पालोमा बन्यो, त्यो स्वस्तिका चोकदेखि तपाईँको मङ्गलबारेसम्म कसको पालोमा बन्यो होइन, लाङ्गालीको त्यो तपाईँको चाहिँ उपमेयरको घर जाने 50 फिटे बाटो कसको पालोमा बन्यो, त्यो बस पार्क कसको पालोमा बन्यो, बस पार्कको त्यो लिङ्क रोडहरू कसको पालोमा बन्यो, विभिन्न रोड तपाईँको चाहिँ वडामा भएका बाटोहरू कसको पालोमा बन्यो।